वरुण हाइड्रोपावरको कुरा गरौँ, एउटा यस्तो कम्पनी जसको कथाले पछिल्लो समय निकै चर्चा पाएको छ। यो कम्पनी अहिले एउटा यस्तो मोडमा छ जहाँबाट यसको भविष्य कता जान्छ भनेर धेरै लगानीकर्ताले हेरिरहेका छन्। के यो साँच्चै सङ्कटबाट बिउतिएर एउटा सफल पुनरागमनको उदाहरण बन्न लागेको हो त? आउनुहोस्, यसको गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। वरुण हाइड्रोपावर खासमा सङ्खुवासभा जिल्लामा हेवा खोला आयोजना चलाइरहेको कम्पनी हो। नेपालको ऊर्जा क्षेत्रमा यसको पनि एउटा भूमिका छ, तर यसको यात्रा विशेष गरी पछिल्ला केही वर्ष निकै नै उतार चढाउपूर्ण रह्यो। यो आँकडा हेर्नुहोस् त, आर्थिक वर्ष 2080-81मा कम्पनीको कुल आम्दानी जम्माजम्मी 35 लाख रुपैयाँ मात्रै। सोच्नुहोस् त, एउटा हाइड्रोपावर कम्पनीको वार्षिक आम्दानी यति थोरै हुनु भनेको के हो? यसले नै देखाउँछ कि कम्पनी कति ठूलो सङ्कटमा फसेको थियो। हो, यही प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण छ। लगभग शून्य आम्दानीको अवस्थाबाट एउटा कम्पनी फेरि कसरी उठ्न सक्छ र वरुणले यो यात्रा कसरी तय गर्यो? यो कथा साँच्ची नै रोचक छ र लगानीकर्ताका लागि बुझ्नै पर्ने खालको छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने कम्पनी यो सङ्कटमा कुनै व्यवस्थापकीय कमजोरीले पुगेको थिएन। यो एउटा प्राकृतिक विपत्तिको परिणाम थियो। 2080 सालमा आएको बाढीले त कम्पनीलाई लगभग थला नै पारेको थियो। घटनाक्रम यस्तो थियो। असार 2, 2080मा आएको त्यो भयानक बाढीले आयोजनालाई पुरै बन्द गराइदियो। त्यसपछि त के हुनु, झन्डै एक वर्षसम्म उत्पादन ठप्प, आम्दानी शून्य। तर निरन्तरको प्रयास र पुनर्निर्माणपछि असार 31, 2081मा आयोजना फेरि सञ्चालनमा आयो, जुन कम्पनीको लागि एउटा नयाँ सुरुवात जस्तै थियो। आयोजना फेरि चल्न थालेपछि कम्पनीको वित्तीय अवस्थामा जुन सुधार देखियो, त्यो साँच्चै नै चकित पार्ने खालको छ। यसलाई अङ्ग्रेजीमा भी सेप्ड रिकभरी भनिन्छ। मतलब जति छिटो तल झर्यो, उति नै छिटो माथि पनि फर्कियो। यो पुनरागमनको कथा अङ्कहरूमा हेर्दा झनै स्पष्ट हुन्छ। गत आर्थिक वर्ष यानि कि 2081-82को पुरै 12 महिनामा कम्पनीले 1 करोड 20 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। तर चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै कम्पनीले त्योभन्दा पनि धेरै 1 करोड 98 लाख रुपैयाँ नाफा कमाइसकेको छ। हो, यो कुराले नै सबैभन्दा ठूलो सङ्केत दिन्छ। पुरै एक वर्षमा कमाएको भन्दा धेरै नाफा यो वर्षको केवल पहिलो त्रैमासमा कमाउनु भनेको कम्पनी एकदमै बलियो लयमा फर्किएको प्रमाण हो। यो भी आकारको रिकभरी यहाँ चार्टमा हेर्दा त झनै छर्लङ्ग हुन्छ। बाढीले थलिएको वर्ष जम्मा 49 लाखको नाफा, त्यसपछिको रिकभरी वर्षमा बढेर 1.20 करोड पुग्यो र अहिले यो वर्ष 3.51 करोड नाफा हुने अनुमान छ। यो वृद्धिले कम्पनी सही ट्र्याकमा फर्किएको बलियो सङ्केत गर्छ। ल, अब अलिकति बजारको कुरा गरौँ। जनवरी 2026को अन्त्यतिर वरुण हाइड्रोपावरको सेयर मूल्य 342 रुपैयाँको हाराहारीमा थियो। यो मूल्यले पनि बजारले कम्पनीलाई कसरी हेरिरहेको छ भन्ने कुराको सङ्केत दिन्छ। कम्पनीको पिई अनुपात 50भन्दा माथि छ, जुन सामान्यतया निकै उच्च मानिन्छ। यसको सोझो अर्थ के हो भने लगानीकर्ताहरू कम्पनीको भविष्यलाई लिएर यति आशावादी छन् कि उनीहरू कम्पनीको हरेक 1 रुपैयाँ आम्दानीको लागि 50 रुपियाँभन्दा बढी तिर्न तयार छन्। वार्षिक इपिएस 2.25बाट बढेर 7.25 पुग्नुले यही आशालाई झनै बलियो बनाएको छ। अब कम्पनीको भविष्यको रणनीति के छ त? वरुण अब केवल एउटा आयोजना अर्थात् हेवा खोलामा मात्रै सीमित रहन चाहँदैन। यसले आफूलाई एउटा होल्डिङ कम्पनीको रूपमा विकास गर्ने र अरू आयोजनाहरूमा पनि लगानी गर्ने एउटा महत्वाकांक्षी योजना बनाएको छ। यो विस्तारको लागि पैसा चाहियो। त्यो पैसा जुटाउन कम्पनीले 1:1को अनुपातमा हकप्रद सेयर जारी गर्यो। यसको मतलब जोसँग जति कित्ता सेयर थियो, उसले त्यति नै कित्ता थप सेयर किन्न पाउने अवसर पायो। हकप्रदबाट उठेको पैसालाई कम्पनीले निकै रणनीतिक रूपमा प्रयोग गरेको देखिन्छ। केही पैसा त त्यही बाढीले बिगारेको आयोजना बनाउन खर्च भयो, तर ठूलो हिस्सा करिब 52 करोड रुपैयाँ भविष्यको वृद्धिको आधार मानिएको इखुवा खोला आयोजनामा लगानी गरिएको छ। हो, यो एखुवा खोला आयोजना नै वरुणको भविष्यको मुख्य आधार हो। यो आयोजना अहिले बनिरहेको छ र 70% जग्गा अधिग्रहण जस्ता महत्त्वपूर्ण कामहरू सकिसकेका छन्। जब यो आयोजना पूरा हुनेछ, यसले वरुणको आम्दानी र नाफालाई एउटा नयाँ उचाइमा पुर्याउने अपेक्षा गर्न सकिन्छ। तर कुनै पनि लगानीको विश्लेषण अवसरको मात्रै कुरा गरेर पूरा हुँदैन, होइन र?
अब वरुण हाइड्रोपावरसँग जोडिएका केही महत्त्वपूर्ण जोखिमहरूको बारेमा पनि कुरा गरौँ, जसलाई कुनै पनि लगानीकर्ताले नजरअन्दाज गर्नु हुँदैन। केयर रेटिङ्स नेपालले वरुणलाई बीबी रेटिङ दिएको छ। यो रेटिङले के भन्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्व, जस्तै ऋणको ब्याज वा सामा तिर्ने कुरामा मध्यम स्तरको जोखिम बोकेको छ। यो एउटा वस्तुगत चेतावनी हो जसलाई गम्भीरतापूर्वक लिनै पर्छ। छोटकरीमा भन्नुपर्दा यहाँ चारवटा प्रमुख जोखिमहरू छन्। पहिलो, प्राकृतिक विपदको जोखिम, जुन कम्पनीले भोगेरै सिकेको छ। दोस्रो, क्रेडिट रेटिङले देखाएको वित्तीय जोखिम। तेस्रो, हकप्रदले गर्दा सेयर संख्या दुब्बर भएको छ, जसको मतलब अब भविष्यको नाफा धेरैजनामा बाँडिनुपर्छ। र चौथो, नयाँ आयोजना बनाउँदा हुन सक्ने ढिलासुस्ती र लागत बढ्ने जोखिम त छँदैछ। अब कम्पनीको लाभांश दिने बानी हेर्दा यसले नगद बाँड्नमा भन्दा पनि कम्पनीकै विस्तारमा बढी ध्यान दिएको देखिन्छ। लगानीकर्तालाई नियमित नगद दिनु यसको प्राथमिकतामा परेको छैन। बरु बोनस र हकप्रद सेयर मार्फत पुँजीलाई कम्पनीभित्रै राखेर अझ ठूलो बनाउने रणनीति लिएको देखिन्छ। ल, अब हामी लगभग निष्कर्षमा आइपुगेका छौँ। वरुण हाइड्रोपावरको लगानीको कथालाई छोटकरीमा भन्दा उच्च जोखिम उच्च प्रतिफलको एउटा क्लासिक उदाहरणको रूपमा हेर्न सकिन्छ। अन्त्यमा दुवै पाटोलाई एकै ठाउँमा राखेर हेरौँ। एकातिर कम्पनीले सङ्कटबाट जसरी पुनरागमन गरेको छ र भविष्यको लागि जुन ठूलो योजना बनाएको छ, त्यो निकै आशा लाग्दो छ। तर अर्कोतिर प्राकृतिक विपदको जोखिम, मध्यम क्रेडिट रेटिङ र सेयर संख्या बढेको जस्ता गम्भीर चुनौतीहरू पनि यसका अगाडि छन्। अब यो प्रश्नको अन्तिम जवाफ त हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता र लगानीको उद्देश्य हेरेर आफैले खोज्नुपर्ने हुन्छ। यो विश्लेषणको उद्देश्य निर्णय लिन आवश्यक पर्ने तथ्य र तथ्याङ्कहरूलाई सरल भाषामा प्रस्तुत गर्नु मात्रै हो। हाम्रो यो प्रस्तुति ध्यान दिएर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। शेयर बजार सम्बन्धी यस्तै गहन र सरल विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो शेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि डाउनलोड गर्नुहोला।